हाई नमस्ते, कतार नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। जुलाई 12 तारिक 2021 देखि लागू हुने गरेर कतार सरकारले कतार प्रवेश गर्ने यात्रुहरूका लागि पहिले भइरहेको नियमलाई संशोधन गरेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। नेपालबाट कतार यात्रा गर्दा यात्रुहरूले के के पालना गर्नुपर्छ भनेर हजुरहरूलाई म जानकारी दिन्छु। हरेक यात्रुले नेपालका तोकिएका स्वास्थ्य केन्द्रमा कतार आउनुभन्दा 72 घण्टाभित्र कोभिड-19 PCR negative report लिएर यात्रा गर्न सक्नुहुनेछ। यात्रा गर्नुभन्दा 12 घण्टा अगाडि अनिवार्य रूपमा हजुरहरूले एथराज वेबसाइट www.ehteraz.gov.qa मा अनलाइनबाट प्रि रजिस्टर गरेर आवश्यक कागजात अपलोड गरेपछि प्राप्त हुने ट्राभल अथोरिटी प्रिन्ट गरी साथमा लिएर हजुरहरू कतार आउनुहोला। कतारमा दुवै मात्रा खोप लगाएको प्रमाणपत्र प्राप्त गरेका यात्रुहरू क्वारेन्टाइनमा बस्नु पर्दैन भने कतारले अनुमति दिएका कोरोना भाइरस विरुद्धका खोपहरू लगाएको दुवै डोज लगाएको प्रमाणपत्र लिएर यात्रा गर्नुभयो भने हजुरहरूलाई पनि होटल क्वारेन्टाइनमा बस्नु पर्ने छैन। कतारमा कोभिड-19 सङ्क्रमण भई निको भएको 12 महिनाभित्र हजुरहरू कतार आउँदै हुनुहुन्छ भने फेरि हजुरहरू होटल क्वारेन्टाइनमा बस्नु पर्दैन। खोपको मात्रा पुरा नगरेका र खोप नलागेका यात्रुको हकमा भने हजुरहरूलाई पहिल्यै भएको 10 दिन होटल क्वारेन्टाइन र 14 दिन मेकानिक क्वारेन्टाइनमा बस्नुपर्नेछ। नेपाललाई रेड जोनमा राखेको हुनाले यदि हजुरहरूले कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको छैन भने हजुरहरूलाई 10 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने छ भने बच्चाहरू पनि हजुरहरूको साथमा छ भने यदि अभिभावकले दुवै डोज खोप लगाएको छ भने क्वारेन्टाइनमा बस्नु पर्ने छैन। यसैगरी कतार नेपाली दूतावासले जुन 21 सम्म आवेदन बुझाएका राजधानीहरू तयार भएर आएको जानकारी दिएको छ। राजधानी लिनको लागि हजुरहरूले पुरानो राजधानी सक्कली पैसा तिरेको रसिद र कतारी आइडी लिएर हजुरहरू स्वयं नेपाली दूतावासमा उपस्थित हुन सक्नुहुनेछ भने हजुरहरूलाई कतारमा हालसम्म अनुमति दिएका कोरोना भाइरस विरुद्धका भ्याक्सिनहरू Pfizer BioNTech, Moderna, AstraZeneca, Johnson and Johnson, Sinopharm भ्याक्सिनलाई कतार सरकारले हालसम्म कोरोना भाइरस विरुद्धका खोपहरूलाई अनुमति दिएको छ।